कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म समाजिक अध्ययन विषयको एसइइ परीक्षा 2082 मा लुम्बिनी प्रदेशमा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको जवाफ समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट अवश्य लाभ लिन सक्नुहुनेछ भन्दै आजको विषयतिर लागौं। यो सामग्री उपयोगी लागेमा आफ्ना साथीभाइहरूको बीचमा लाइक, सेयर र सब्सक्राइब अवश्य गरी सहयोग गर्नुहोला। आउनुहोस् अब सुरु गरौँ। समाजिक अध्ययन एसइइ परीक्षा 2082 मा लुम्बिनी प्रदेशमा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको जवाफ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 1, यदि तपाईलाई आफ्नो देशको साझा पहिचानको सन्दर्भमा चिनाउने अवसर प्राप्त भएमा कुन कुन वस्तु समेट्नुहुन्छ? आफ्नो विचार 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, म निम्न वस्तुहरू समेट्ने थिएँ। 1. राष्ट्रिय झण्डा। नेपालको अद्वितीय झण्डा हाम्रो गौरव र पहिचानको प्रतीक हो। 2. राष्ट्रिय पोसाक। दौरा सुरुवाल, गुन्यु चोली जस्ता पोसाक हाम्रो सांस्कृतिक पहिचान हुन्। 3. सांस्कृतिक सम्पदा। पशुपतिनाथ, लुम्बिनी, स्वयम्भूनाथ जस्ता सम्पदाले हाम्रो इतिहास झल्काउँछन्। 4. भाषा र वेशभूषा। नेपाली भाषा र विविध जात जातिका वेशभूषा हाम्रो साझा विविध सांस्कृतिक सम्पदा हुन्। प्रश्न नम्बर 2, राष्ट्रिय गौरवका आयोजना सामाजिक आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण हुन्छन्। कुनै 4 बुँदामा प्रश्न पार्नुहोस्। उत्तर, राष्ट्रिय गौरवका आयोजना सामाजिक आर्थिक रूपान्तरणमा यसरी महत्त्वपूर्ण हुन्छन्। 1. पूर्वाधार विकास। सडक, विद्युत, सिँचाइ जस्ता संरचनाले आर्थिक क्रियाकलापलाई तीव्र बनाउँछन्। 2. रोजगारीको सिर्जना। आयोजना निर्माण र सञ्चालनमा हजारौं मानिसलाई रोजगारी मिल्छ। 3. उत्पादनमा वृद्धि। जलविद्युत, सिँचाइ, कृषि योजनाबाट उत्पादनमा वृद्धि हुन्छ। 4. आर्थिक समृद्धिमा योगदान। व्यापार, पर्यटन, लगानीको अवसर बढाउँछ, जसले देशको समृद्धिमा टेवा पुर्याउँछ। प्रश्न नम्बर 3, नेपाली लोक सङ्गीतको संरक्षणमा युवाहरूले खेल्नुपर्ने भूमिका समेटी साथीलाई चिठी लेख्नुहोस्। उत्तर, प्रिय साथी सबिन, नमस्कार। आशा छ तिमी राम्रै छौ। म पनि यहाँ कुशलै छु। आज म तिमीलाई नेपाली लोक सङ्गीतको संरक्षणबारे केही लेख्न चाहन्छु। हाम्रो मौलिक लोक सङ्गीत हाम्रो पहिचान, संस्कृति र इतिहासको अभिन्न अङ्ग हो, तर आधुनिकताको चापमा यसको अस्तित्व सङ्कटमा परेको देखिन्छ। यसलाई जोगाउनु आजका युवाहरूको कर्तव्य हो। हामी युवाहरूले लोक सङ्गीत सिक्न, गाउन र सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्नुपर्छ। विद्यालय, समुदाय र मिडियामा लोक सङ्गीतमाथि चासो देखाउनुपर्छ। बिर्सँदै गएका पुराना भाका सङ्कलन गरी पुस्तान्तरण गर्नुपर्छ। यसरी मात्र हामीले आफ्नो मौलिकता जोगाउन सक्छौँ। तिमी पनि आफ्नो टोलमा यस्ता प्रयास गरिरहेका छौ होला भन्ने आशा छ। चाँडै भेटौँला भन्ने अपेक्षा सहित आजलाई यति नै। तपाईँको साथी समीर। प्रश्न नम्बर 4, ज्येष्ठ नागरिक, असहाय र अपाङ्गता भएका व्यक्तिप्रति हाम्रो दायित्व कस्तो हुनुपर्छ? कुनै 4 रचनात्मक सुझावहरू प्रस्तुत गर्नुहोस्। उत्तर, ज्येष्ठ नागरिक, असहाय, अपाङ्गता भएका व्यक्तिहरूप्रति हाम्रो दायित्व यस्ता रचनात्मक सुझाव मार्फत देखिनुपर्छ। 1. सम्मान र माया देखाउने। उनीहरूको अनुभव, भावना र अस्तित्वलाई सम्मान गर्नुपर्छ। 2. सुविधाजनक वातावरण बनाउने। अपाङ्ग मैत्री पूर्वाधार जस्तै EMP, railing, विशेष शौचालय निर्माण गर्नुपर्छ। 3.
स्वास्थ्य तथा शिक्षा सुविधा उपलब्ध गराउने। निशुल्क वा सहुलियतमा स्वास्थ्य सेवा र साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्छ। 4. आत्मनिर्भर बनाउन तालिम दिने। अपाङ्गता भएका र असहाय व्यक्तिलाई सिपमूलक तालिमद्वारा आत्मनिर्भर बनाइनुपर्छ। प्रश्न नम्बर 5, विश्व समुदायमा विश्व बन्धुत्व र मानवताको भावना कसरी अभिवृद्धि गर्न सकिन्छ? कुनै 4 उपायहरू प्रस्तुत गर्नुहोस्। उत्तर, विश्व बन्धुत्व र मानवताको भावना अभिवृद्धि गर्न सकिने उपायहरू यस्ता छन्। 1. अन्तर्राष्ट्रिय सहयोग र समझदारी बढाउने। राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध र सहयोग विस्तार गर्नुपर्छ। 2. सांस्कृतिक आदान प्रदान कार्यक्रम सञ्चालन गर्ने। विभिन्न देशका संस्कृति, भाषा र परम्पराको सम्मान गर्दै साझा गतिविधिमा भाग लिनुपर्छ। 3. मानव अधिकारको संरक्षण गर्ने। सबै जात, धर्म, लिङ्ग र राष्ट्रका व्यक्तिको अधिकारको सम्मान गरिनुपर्छ। 4. शान्ति र अहिंसा प्रचार गर्ने। द्वन्द्व समाधानका लागि संवाद र मेलमिलापको बाटो अपनाउनुपर्छ। प्रश्न नम्बर 6, सामाजिक समस्या निराकरणमा एक्लो प्रयास मात्र पर्याप्त हुँदैन, तर सुरुवात आफैबाट गर्नुपर्छ। यस भनाइलाई तार्किक रूपमा पुष्टि गर्नुहोस्। उत्तर, सामाजिक समस्या जस्तै छुवाछुत, दाइजो प्रथा, जातीय भेदभाव, बालश्रम आदि सामूहिक रूपमै समाधान हुन सक्ने विषय हुन्। यस्ता समस्याको अन्त्यको लागि सबैको सहभागिता आवश्यक हुन्छ, तर परिवर्तनको सुरुवात भने व्यक्ति आफैबाट गर्नुपर्छ। जब एक व्यक्तिले राम्रो अभ्यासको सुरुवात गर्छ, अरूले पनि त्यसलाई अनुसरण गर्न थाल्छन्। उदाहरणका लागि यदि कसैले छुवाछुतको विरोध गर्छ र सबैसँग समान व्यवहार गर्छ भने समाजमा चेतना फैलन थाल्छ। त्यसैले सामाजिक समस्याको समाधान सामूहिक प्रयासबाट मात्र सम्भव भए पनि सुरुवात भने हरेक व्यक्तिबाट हुन जरुरी छ। प्रश्न नम्बर 7, नेपालको सङ्घीय कानुन निर्माण प्रक्रिया प्रश्न पार्नुहोस्। उत्तर, नेपालमा सङ्घीय कानुन निर्माण प्रक्रिया यस प्रकार हुन्छ। 1. विधेयकको प्रस्ताव। कानुन बनाउने प्रस्ताव विधेयक मन्त्री वा सांसदले सङ्घीय संसदमा प्रस्तुत गर्छ। 2. विचार विमर्श। विधेयकमाथि संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफल हुन्छ। 3. स्वीकृति। छलफलपछि बहुमतले विधेयक पारित गरिन्छ। 4. राष्ट्रपतिबाट प्रमाणीकरण। पारित विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि त्यो कानुनको रूपमा कार्यान्वयनमा आउँछ। प्रश्न नम्बर 8, उष्ण मनसुनी हावापानी र समशीतोष्ण मौसमी हावापानी बीच तुलना गर्नुहोस्। उत्तर, विषयवस्तु उष्ण मनसुनी हावापानी, समशीतोष्ण मौसमी हावापानी। स्थान दक्षिण तथा दक्षिण पूर्वी एसिया जस्तै नेपाल, भारत। मध्य तथा उच्च अक्षांशका क्षेत्रहरू जस्तै युरोप, अमेरिका। तापक्रम गर्मीयाममा धेरै तातो हुन्छ। गर्मी मध्यम र जाडो चिसो हुन्छ। वर्षा मनसुनको समयमा धेरै वर्षा हुन्छ। वर्षा वर्षभरि समान रूपमा पर्छ। खेतीपाती धान, मकै, गहुँ आदि, गहुँ, मकै, फलफुल, तरकारी आदि। प्रश्न नम्बर 9, मानौ तपाईँ नेपालको सन्दर्भमा विश्वव्यापीकरण वरदान हो शीर्षकको वाद विवाद प्रतियोगितामा सहभागी हुनुभएको छ। उक्त प्रतियोगितामा तपाईँले पक्ष वा विपक्षमा व्यक्त गर्ने कुनै एक मन्तव्यको नमुना तयार पार्नुहोस्। उत्तर, पक्षमा मन्तव्य। आदरणीय अध्यक्षज्यू, निर्णायक मण्डल र उपस्थित मित्रहरू, म नेपालको सन्दर्भमा विश्वव्यापीकरण वरदान हो भन्ने विषयमा पक्षमा आफ्नो मन्तव्य प्रस्तुत गर्न चाहन्छु। विश्वव्यापीकरण भन्नाले विश्वलाई एउटै आर्थिक, सामाजिक प्रविधि र सञ्चार सञ्जालमा बाँध्ने प्रक्रिया हो। नेपालको सन्दर्भमा यसले अनेकौं अवसरहरू ल्याएको छ। आज नेपालीहरू संसारमा विभिन्न मुलुकमा रोजगारीमा जान पाएका छन्, जसबाट देशले ठूलो मात्रामा वैदेशिक मुद्रामा आर्जन गरिरहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय लगानी, पर्यटन, सूचना प्रविधि र आधुनिक शिक्षामा नेपालले ठूलो फड्को मारेको छ। विदेशी संस्कृतिको सम्पर्कले हाम्रो सोच, सिप र प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि भएको छ। नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा लैजान सजिलो भएको छ।
अन्तमा भन्न चाहन्छु, यदि हामीले विश्वव्यापीकरणका अवसरहरू राम्ररी सदुपयोग गर्न सक्यौँ भने यो नेपालका लागि अवश्य पनि वरदान साबित हुन्छ। प्रश्न नम्बर 10, जनसङ्ख्याको बनोटले के कस्तो कुराको जानकारी प्राप्त गर्न सकिन्छ? 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, जनसङ्ख्याको बनोटले निम्न कुराको जानकारी प्राप्त गर्न सकिन्छ। 1, लैङ्गिक अनुपात, पुरुष र महिलाको सङ्ख्यात्मक अनुपात कस्तो छ भन्ने जानकारी दिन्छ। 2, उमेर संरचना, कुन उमेर समूहका मानिस कति छन् भन्ने कुरा बुझ्न सकिन्छ। 3, आर्थिक रूपमा सक्रिय जनसङ्ख्या, काम गर्न सक्ने उमेरका जनताको विवरण पाइन्छ। 4, आबादी व्यवस्थापन, योजना, नीति निर्माण तथा सेवा प्रवाहका लागि आधार तयार हुन्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईलाई नोटिफिकेसनको रूपमा अर्को भिडियो प्राप्त हुनेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।